है। आज हामी फेरि पनि प्रभुको उपस्थितिमा हामी यसरी आएर आराधना गर्ने अनि प्रभुलाई महिमा दिने यो समय प्रभुले हामीलाई दिनुभयो। अनि हामीले बडो आनन्दको साथमा उहाँको आराधना गऱ्यौँ र अब हामी परमेश्वरको वचनतर्फ हामी जानेछौँ। अनि परमेश्वरको वचन प्रभुले हामीलाई जे कुराहरू सिकाइराख्नु भएको छ यी दिनहरूमा अझै हामीहरू प्रभुको वचनबाट हामी सिकिराखेका छौँ। प्रभुको वचनलाई हामीले दिनौदिन अध्ययन गरिराखेका छौँ। अनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। संसारको यो अवस्थाहरू बिग्रिँदै गएको अवस्थाहरूमा पनि परमेश्वरले हामीलाई बडो मिठो समयहरू प्रभुले हामीलाई दिइराख्नु भएको छ। अनि यी दिनहरूमा प्रभु हामीसँग बोलिराख्नु भएको छ। प्रभुलाई धन्यवाद चढाउँदै अब परमेश्वरको वचनमा हामी जानेछौँ र प्रभुको वचन आजको वचनमा मेरो खण्ड छ। आजको वचनको खण्ड चाहिँ यशैया 60 अध्यायको 19, 20, 21 पदबाट, यशैया 60 अध्यायको 19, 20, 21बाट म आज तपाईँहरूसँग केही कुराहरू बाँड्न गइराखेको छु। केही प्रभुले दिनुभएका आशिष, प्रभुले दिनुभएको वचनको कुराहरू अनि हामी कसरी अझै प्रभुमा बढ्न सक्छौँ, हामी अझै प्रभुमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई हामी आजको वचनबाट हामीहरू हेर्नेछौँ। र यहाँ यसरी लेखिएको छ, म पढ्नेछु 19, 20, 21 पद, यशैया 60 को 19, 20, 21। फेरि कहिले दिनमा सूर्य तेरो ज्योति हुने छैन, न त उज्यालोको निम्ति चन्द्रमाले तँलाई ज्योति दिनेछ, तर परमप्रभु तेरा निम्ति सदा रहिरहने ज्योति र तेरो परमेश्वर तेरो महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन, न त तेरो चन्द्रमा र हट्नेछ, किनकि परमप्रभु नै तेरो सदा रहिरहने ज्योति हुनुहुनेछ र तेरा विलापका दिनहरू समाप्त हुनेछन्। अनि तेरो जातिका सबै जनहरू धर्मी हुनेछन्। तिनीहरूले यो देश मैले रोपेको हाँगा औ मेरै हातहरूको काम सदाको निम्ति आफ्नो अधिकारमा लिनेछन्। फलस्वरूप म महिमित हुनेछु। सानो चाहिँ हजार र क्षुद्र चाहिँ एउटा शक्तिशाली जाति बन्नेछ। म परमप्रभुले त्यसैकै समयमा त्यो कुरा हतारसँग पुरा गर्नेछु। आमेन। परमेश्वरको वचन पढाइमा हामीलाई आशिष गरून्। यहाँनिर विशेष गरेर परमेश्वरको वचनबाट हामी यहाँनिर ज्योतिको बारे, मतलब ज्योतिको कुरा हामी यहाँनिर पाउँछौँ। यहाँनिर परमेश्वरको वचनबाट यशैयाद्वारा इजरायलीहरूलाई परमेश्वरले भविष्यमा हुने महिमाका कुरा, भविष्यमा इजरायल जातिलाई परमेश्वरले ल्याउने त्यो महान कुरालाई परमेश्वरले यहाँनिर यशैया अगमवक्ताद्वारा देखाइराख्नु भएको छ। अनि त्यो कुराहरूलाई अब हामीले विस्तार रूपमा हेर्नु हो भनेदेखिलाई इजरायलको भविष्यलाई अथवा परमेश्वरले चुन्नु भएको जातिलाई विशेष गरेर एउटा ज्योतिमा राख्छु, जसको ज्योति चाहिँ अन्ध्यारो हुने छैन, जसको ज्योति चाहिँ अस्ताउने छैन, जसको ज्योति चाहिँ कहिले पनि निभ्ने छैन, त्यो सधैँभरि उज्यालो रहनेछ भन्ने कुराहरू हामी यहाँनिर देख्दैछौँ। अनि यो कुरालाई हामीले बिस्तारै हेर्नु हो भनेदेखिलाई आजको विशेष गरेर मैले वचनको शीर्षक चाहिँ कसरी राखेको छु भनेदेखिलाई विश्वासीहरु संसार अनि सामाजिक प्रणालीमा ईश्वरीय ज्योति बन्नु पर्दछ। विश्वासीहरू चाहिँ संसार अनि सामाजिक प्रणालीमा ईश्वरीय ज्योति बन्नु पर्दछ। हामी विश्वासीहरू, तपाईँ अनि म ख्रीष्ट यीशुलाई विश्वास गर्नेहरू चाहिँ हाम्रो संसारको निम्ति अनि हाम्रो सामाजिक, हाम्रो जति पनि प्रणालीहरू छ, सोसियल सिस्टम जति पनि छ, यी सबै कुराहरूमा हामीले के गर्नुपर्ने रहेछ, ज्योति बन्नुपर्ने रहेछ भन्ने कुरोलाई आज हामी विशेष गरेर हेर्नेछौँ। त किन ज्योति हुनु त हामी किन ज्योति भएर बढ्नु भन्दाखेरि बाइबलले यसरी भन्छ कि परमेश्वर ज्योति हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। आज यहाँनिर परमेश्वरले हामीलाई किन चाहिँ ज्योतिसँग तुलना गर्नुहुँदैछ? ज्योति भनेको बत्ती, उज्यालो। जसै हाम्रो यो कोठामा बत्ती बलिराखेको छ, त्यसै कारणले गर्दाखेरि यो उज्यालो छ। अनि अझै विस्तृत रूपमा हामीले हेर्नु भनेदेखिलाई बाहिर घाम लागिराखेको छ, र यति मिठो घाम लागेको छ, यति खुल्ला आकाश छ, अनि कहीँ पनि यति बेला के छैन? अन्ध्यारो छैन। ज्योति भएको ठाउँमा अन्ध्यारो हुँदैन। यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वर चाहिँ के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। पहिला हामी अलिकति यो कुरोलाई हेरेर हामी कसरी ज्योति बन्नु पर्दछ भन्ने कुरामा हामी जानेछौँ। र विशेष गरेर पहिलो तिमोथीको किताब 6 अध्यायको 16 पदलाई पढ्यौँ भनेदेखिलाई यहाँनिर परमेश्वर ज्योतिमा, महान ज्योतिमा, अति अनन्त ज्योतिमा उहाँ हुनुहुन्छ भन्ने कुरोलाई हामी यहाँनिर देख्दछौँ। पहिलो तिमोथीको किताब 6 अध्यायको 16 पदमा म यसरी पढ्दैछु। यहाँनिर उहाँसँग मात्र अमरता छ, उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन, उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर र अनन्त अधिकार हौन्। आमेन। यहाँनिर के भन्दैछ भनेदेखिलाई परमेश्वर चाहिँ यस्तो ज्योतिमा हुनुहुन्छ जुन ज्योतिमा चाहिँ को जान सक्दैन? संसारको मान्छे प्रवेश गर्न सक्दैन। हामी अहिले लागिराखेको बाहिरको घामलाई हामी खुल्ला आँखाले हेर्न सक्छौँ? कसैले पनि हामी हेर्न सक्दैनौँ। हामीमा कसैमा पनि त्यो क्षमता छैन कि हामी घामलाई एकटक लगाएर हेर्न सक्छौँ। हामी यो उज्यालोलाई, यो ट्युबलाइट र यो बल्ब बलिराखेको छ, यसलाई त हामी धेरै बेरसम्म हेर्न सक्दैनौँ भनेदेखिलाई बाहिरको घामलाई हामी हेर्न सक्दैनौँ। अत यो नेचुरल अथवा परमेश्वरले सृष्टि गर्नुभएको ज्योति त यति साह्रो चमक छ जो हाम्रो आँखाले देख्न सक्दैनौँ अथवा हेर्न सक्दैनौँ भनेदेखिलाई परमेश्वर त्यो ज्योतिमा हुनुहुन्छ जसलाई हामीले के गर्न, कुनै मान्छे पनि के गर्न सक्दैन अरे, प्रवेश गर्न सक्दैन। परमेश्वर त्यो ज्योतिमा हुनुहुन्छ, परमेश्वर त्यो ज्योति हुनुहुन्छ। अनि त्यो ज्योतिमा चाहिँ को जान सक्दैन? मान्छे जान सक्दैन अथवा हामी प्रवेश गर्न सक्दैनौँ भनेर बाइबलले भन्छ। अनि यो खण्डलाई यसो हेर्दै गर्दाखेरि हामीलाई निराश हुनुपर्ने ठाउँ जस्तै लाग्छ, किनभने परमेश्वरको अगाडि हामी जान सक्दैनौँ। परमेश्वरको अगाडि एउटा पापी मान्छे अथवा अधर्म गरेको मान्छे हामी उहाँको अगाडि उपस्थिति हुन सक्दैनौँ। किन भन्दै गर्दाखेरि त्यो ज्योतिमा चाहिँ हाम्रो जीवनको सबै कुराहरू के हुन्छ? उदाङ्गो हुन्छ। हाम्रो जीवनको सबै कुराहरू देखा पर्दछ। यस कारणले गर्दाखेरि परमेश्वर यस्तो अमरत्व, एउटा यस्तो अमरतामा उहाँ बस्नुहुन्छ जुन ज्योतिमा चाहिँ आज मान्छे जान सक्दैन। तर अहिले हामी यो पछाडि म तपाईँलाई बताउँछु कि परमेश्वरले ती ज्योति चाहिँ परमेश्वरले हामी भित्र पनि हाल्नु भएको छ भन्ने कुरोलाई हामी हेर्दै जान्छौँ। पहिलो यूहन्नाको किताब एक अध्यायको, पहिलो यूहन्ना एक अध्यायको एक, त्यहाँ 5 पदमा पनि शक्तिशाली कुरा लेखिएको छ। अनि त्यो कुरालाई पनि हामी पढौँ त। पहिलो यूहन्नाको किताब, पहिलो यूहन्नाको पत्र 1:5। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। अब यो पदले अझ हामीलाई स्पष्ट गराउँदैछ कि परमेश्वर चाहिँ के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। अनि उहाँमा चाहिँ अलिकति पनि अन्ध्यारो छैन। यो संसारको इलेक्ट्रिसिटी जस्तो होइन, यो करेन्ट जस्तो होइन। यो घरमा वेयरिङ भएको छ, घरमा सबै ठाउँ बल्बहरू लगाएको छ, दामी दामी, अब है अहिलेको स्टाइलिस बल्बहरू, अहिलेको झुमरहरू किसिम किसिम लगाएको छ। तर बाहिरबाट त्यसलाई इलेक्ट्रिसिटी अथवा करेन्ट दिएको छैन भनेदेखिलाई त्यो जस्तै दामी घरमा लगाएको बत्ती किन नहोस् त्यो के हुँदैन, बल्दैन। त्यसलाई के चाहिन्छ? बाहिरबाट करेन्ट जोड्नु जरुरी छ, करेन्ट दिनु जरुरी छ। त्यहाँनिर त्यो बल्ब बल्नका लागि, त्यो बत्ती बल्नका लागि त्यहाँ करेन्ट दिनु जरुरी छ। तर येशू परमेश्वर पिता उहाँ आफै नै के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। उहाँ आफै ज्योति हुनुभएको कारणले गर्दाखेरि उहाँमा चाहिँ के छैन रहेछ? अन्ध्यारो छँदै छैन, अन्ध्यारो छैन। अनि अझै हामीले पढ्यौँ भनेदेखिलाई मिकाको किताब 7 अध्यायको 8 पदलाई पढ्यौँ भनेदेखिलाई त्यहाँ पनि हामी परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुरोलाई हामी देख्दछौँ। परमेश्वरमा ज्योति छ भन्ने कुरालाई हामी मिकाको किताब 7:8, मिका 7:8 पदलाई म पढ्दैछु है। 7:8 पदमा यहाँ यसरी लेखिएको छ, हे मेरी शत्रुनी, यो मैले नयाँ संशोधित बाइबलबाट पढ्दैछु, मेरो विरोधमा आनन्द नगर, म लौटे भने पनि म उठ्नेछु, मैले अन्धकारमा बस्नु परे तापनि परमप्रभु मेरा निम्ति के हुनुहुनेछ? ज्योति हुनुहुनेछ। परमप्रभु चाहिँ मेरो निम्ति के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। परमप्रभु मेरो निम्ति ज्योति हुनुहुन्छ। यहाँ मिकाले के भन्दैछ? मिकाको पछाडि थुप्रो शत्रुहरू लागेको छ। अनि मिकाले के भन्दैछ? ए शत्रु, ए मेरो विरोधीहरू, म अन्धकारमा नै बस्नु परे तापनि सायद तिमीहरूले मलाई अन्धकारमा बस्दै गरेको देख्छौ होला, तर म भित्र हुने परमेश्वर चाहिँ मेरो ज्योति हुनुहुन्छ। अनि म अन्धकारभित्र भए पनि म त्यो ठाउँमा ज्योतिको शक्तिमा म बस्दछु भनिकन मिकाले भन्छ। भजन 27:1 पनि यही कुराहरू लेखिएको छ। परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुरोमा हामी यो खण्डबाट परमेश्वरको ज्योति भन्ने कुरालाई हामी देख्दछौँ। परमेश्वर ज्योति हुनुहुन्छ। भजन सङ्ग्रह 27:1 पदले यसरी भन्छ, परमप्रभु मेरो ज्योति र मेरो उद्धारक हुनुहुन्छ, म कससँग डराउँ? है, परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोसित डराउँ? अथवा परमेश्वर मेरो ज्योति हुनुहुन्छ, त्यसकारण म अन्धकारसँग के गर्दिनँ? डराउँदिनँ। परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ। अब त्यही ज्योति चाहिँ फेरि है, त्यो अमरत्वमा भएको ज्योति, अमरतामा भएको त्यो चहकिलो ज्योति जहाँ मानिस प्रवेश गर्न सक्दैन, त्यो ज्योति चाहिँ फेरि येशू ख्रिस्ट ज्योति भइकन संसारमा आउनुभयो। अब चाहिँ त्यो ज्योतिसँग हामी पनि के गर्न सक्छौँ? मिलाप गर्न सक्छौँ, अथवा त्यो ज्योतिसँग हामी मिल्न सक्छौँ। अनि त्यो ज्योति चाहिँ कुन चाहिँ भन्दछ? यूहन्ना 12:8 भन्छ, म संसारको ज्योति हुँ। प्रभु येशू ख्रिस्टले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्ध्यारोमा हिँडडुल गर्ने छैन। यूहन्नाको किताब 8 अध्यायको 12 पदमा बडो स्पष्टसँगले हामीले धेरैचोटि पढेको पद हो यो। हामी यो कुरालाई यहाँनिर देख्छौँ। ज्योति यूहन्ना 12:8 8:12 भन्छ कि येशू ख्रिस्ट संसारको के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। यहाँ यसरी भनेको छ, तब येशूले फेरि तिनीहरूलाई यसो भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि लाग्ने अन्ध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। त्यसले जीवनको ज्योति पाउनेछ। अनि त्यस पछाडि हामी अझै हेर्दै गयौँ भनेदेखिलाई यूहन्ना 1:4 देखि 9 पदसम्म पढ्यौँ भनेदेखिलाई यहाँनिर त्यसै भनेको छ। 4 देखि, उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्ध्यारोमा चम्कन्छ औ अन्ध्यारो उहाँमाथि विजय भएन। परमेश्वरबाट पठाएका यूहन्ना नाउँ भएका एकजना मानिस आए, सबैले उनीबाट विश्वास गरून् भनी ज्योतिका विषयमा गवाही दिनलाई उनी नै गवाहीका लागि आए। उनी आफै त ज्योति थिएनन्, तर ज्योतिको विषयमा गवाही दिनलाई आए। प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो। यहाँनिर यीशु ख्रिस्टको बारेमा भन्दै गरेको कुरा हामी पाउँछौँ। यीशु ख्रिस्ट चाहिँ उहाँमा कति पनि अन्ध्यारो छैन, उहाँमा कति पनि स्याडो छैन, उहाँमा कति पनि छाया छैन, उहाँ ज्योति हुनुहुन्छ। अनि यहाँनिर के भन्दैछ यूहन्नाले, त्यही ज्योतिको विषयमा गवाही दिनका लागि चाहिँ बप्तिस्मा दिने यूहन्ना आएको हो भनिकन यहाँनिर भन्दैछ। धेरैजनाले बप्तिस्मा दिने यूहन्नालाई नै आउनेवाला ख्रिस्ट हो कि भनेर प्रश्न गरे, तर यूहन्नाले के भन्दैछ, म त्यो ज्योति होइन, अथवा संसारको ज्योति चाहिँ यूहन्ना थिएन, तर संसारको ज्योति चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रिस्ट हुनुहुन्थ्यो। अब हामीले यो ठाउँमा हेर्दै जाँदाखेरि हामीले अझै अरू खण्डहरूमा पनि हामी यूहन्नाकै किताबको 12:35 र 36 पढ्यौँ भनेदेखिलाई पनि यो विषयमा हामी पाउँदछौँ। येशू चाहिँ ज्योति हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलिक बेरसम्म ज्योति तिमीहरूसँग रहन्छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडडुल गर, अनि कि तिमीहरूलाई अन्धकारले नछोपोस्। अन्धकारमा हिँडडुल गर्नेले आफू कहाँ जान्छ सो थाहा पाउँदैन। तिमीहरूसँग ज्योति छउन्जेल ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हुनेछौ। अब यहाँनिर हामी विशेष गरेर यो येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई अथवा त्यहाँ भएका मानिसहरूलाई ज्योति चाहिँ म हुँ, मसँग हिँड, अनि त्यो ज्योति चाहिँ तिमीहरूमा पनि सर्छ अथवा तिमीहरू पनि त्यो ज्योतिमा आउन सक्छौ। अनि त्यो ज्योति चाहिँ के थियो? जीवन थियो, अनन्तको जीवन थियो भन्ने कुरा हामी यहाँ पाउँछौँ। यशायाह अगमवक्ताले यीशु जन्मनुभन्दा अगाडि नै झन्डै लगभग 600 वर्ष अगाडि के भनेको छ? यशायाह 9:2 पदमा अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे भनेर भनेको छ। अनि यही खण्डलाई मत्तीले पनि 4:16 पदमा यसरी उसले त्यहाँनिर के गरेको छ? कोट गरेको छ, उसले दोहोऱ्याएको छ। मत्ती 4:16 म पढ्दैछु। यहाँ अन्धकारमा बसेका मानिसहरूले एउटा ठुलो ज्योति देखे र मृत्युको देश र छायामुनि बसेकाहरूको लागि एउटा ज्योति उदय भयो। येशू ख्रीष्ट जो संसारमा अन्धकारमा बसेका मानिसहरूलाई, मृत्युको छायामुनि परेकाहरूलाई ज्योति दिनका लागि एउटा ठुलो ज्योति भइकन येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि त्यही ज्योति चाहिँ जब प्रभु येशू ख्रीष्टले उहाँमाथि विश्वास गर्नेहरूमा त्यो ज्योति सारिदिनु भयो, अनि त्यस पछाडि यीशु आफैले हामीलाई अथवा उहाँमाथि विश्वास गर्ने, उहाँलाई पछ्याउनेहरूमाथि उहाँले के भन्नुभयो? तिमीहरू जगतका ज्योति हौ। मत्ती 5 अध्यायको 14 पददेखि 16 पदमा हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर येशू ख्रीष्टले हामीलाई ज्योति हौ भनिकन भन्नुभएको कुरा हामी देख्दछौँ। पहिलो कुरा चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुरा। अनि यस्तो ज्योति हुनुहुन्छ जहाँ चाहिँ मान्छे के गर्न सक्दैन अरे? प्रवेश गर्न सक्दैन। तर त्यही ज्योतिमा भएको परमेश्वर चाहिँ के हुनुभयो? मानव रूप धारण गरिकन ज्योति चाहिँ हामीसँग बास गर्नका लागि के गरे? आए। बुझ्दै हुनुहुन्छ? हामीसँग बास गर्नुभयो त्यो ज्योति। अनि त्यो ज्योति चाहिँ के भयो? हामीमा पनि सरेर आयो। अनि त्यस पछाडि यीशु आफैले भन्नुभयो, अब तिमीहरू चाहिँ कहाँको निम्ति ज्योति हौ? जगतको निम्ति अथवा संसारको निम्ति तिमीहरू ज्योति हो। तिमीहरू जगतका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथी मुनि त होइन, तर सामदानमाथि राख्दछ र घरमा हुने सबैको निम्ति त्यो चम्कन्छ। उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हाम्रो ज्योति चम्किनु जरुरी छ। अघि मैले भने नि कि विश्वासीहरू संसार अनि सामाजिक प्रणालीमा ज्योति, ईश्वरीय ज्योति बन्नु पर्दछ। तपाईँ नि मलाई परमेश्वरले अब त्यो जिम्मेवारी दिनुभएको छ। त्यो ज्योति, त्यो उज्यालो, त्यो बत्ती परमेश्वरले अब हामीलाई बनाउनु भएको छ। आजको संसारमा भएको विश्वासीहरूलाई बनाउनु भएको छ। किनभने संसार चाहिँ घोर अन्धकारले के गरेको छ? ढाकेको छ। यशायाह 60:2 पदले भन्छ, संसार घोर अन्धकारले ढाकेको छ। अनि त्यो ढाकिएको संसार, अन्ध्यारो संसारमा, अन्धकार निष्पट अन्ध्यारो भएको संसारमा निष्पट मान्छे देख्नै नसक्ने, चुक घोप्टिएको अन्ध्यारो भन्छ नि, चुक घोप्टिएको कालो अन्ध्यारो रात। त्यो अन्ध्यारो रातमा, त्यस्तो अन्धकार कुरामा परमेश्वरले तपाईँ नि मलाई के बनाउनु भएको छ? ज्योति बनाउनु भएको छ। हामी विश्वासीहरू जगतका के हुन्? ज्योति हुन्। अब यो जगतका ज्योति अब हामी कसरी चम्कने त? हामी कसरी त्यो उज्यालो दिने त? यहाँनिर बाइबल स्पष्ट यीशु प्रभुले भन्नुभयो कि तिमीहरूको ज्योति चम्कोस्, तिमीहरूको ज्योति चम्कोस्। अनि तिमीहरूको ज्योतिलाई देखेर चाहिँ नि त्यो अमरतामा भएको ज्योतिमा बस्नुले परमेश्वरको के गरून् अरे? महिमा गरून्। हेर्नुहोस्, त्यो अमरतामा जहाँ मानिस पुग्न नसक्ने अमरतामा त्यो ज्योतिमा बस्नुहुने परमेश्वरले हामीलाई अन्तमा गएर एउटा मण्डलीलाई के बनाउँदै गर्दै हुनुहुन्छ? ज्योति बनाउँदै हुनुहुन्छ। अनि त्यही ज्योति चाहिँ अहिले हामीले पढेको वचन अनुसार त्यो ज्योति चाहिँ के हुँदैन अरे, अब तिमीहरूबाट अस्ताउने छैन। आमेन। तिमीहरूबाट त्यो ज्योति अब अस्ताउँदैन, त्यो ज्योति तिमीहरूमा रहिरहन्छ। अनि त्यो ज्योति सायद यहाँनिर हामीले हेर्दै जाँदाखेरि बडो मिठो लागेको कुरा मलाई के हो भनेदेखिलाई यहाँनिर के भन्छ भनेदेखिलाई फेरि कहिले, फेरि कहिले दिनमा सूर्य तेरो ज्योति हुने छैन। अब हामीलाई के को जरुरत पर्दैन रहेछ? संसारको मान्छेलाई जो मतलब हामी शरीरलाई चाहिँ के चाहिन्छ? घामको, सूर्यको जरुरत पर्छ। तर यो आत्मिकी क्षेत्रमा हामी बढ्नुको लागि हामीलाई अब परमेश्वरले त्यो एउटा भविष्यको एउटा यस्तो एउटा सन्तान, परमेश्वरको यस्तो एउटा जाति, परमेश्वरको यस्तो एउटा समूह परमेश्वरले खडा गर्दै हुनुहुन्छ जसलाई चाहिँ सूर्यको पनि के पर्दैन, खाँचो पर्दैन। किनभने परमेश्वरको ज्योति चाहिँ अब हामीबाट पनि मानिसहरूले के गर्न सुरु गर्छ? मानिसहरूले ज्योति पाउन सुरु गर्छ। यसै कारणले गर्दाखेरि आजको संसारमा तपाईँ नि म ज्योति हुनु जरुरी छ। आजको संसारको सामाजिक प्रणालीहरूमा ज्योति हुनु जरुरी छ। आजको संसारको पोलिटिकल उयो कुराहरूमा आज तपाईँ नि म ज्योति हुनु जरुरी छ। किनभने संसार यति साह्रो डरलाग्दो अन्धकारले के गरिसकेको छ? ढाकिसकेको छ। अनि अन्धकार चाहिँ कसको हो भन्दाखेरि अन्धकार चाहिँ शैतानको हो। अनि शैतानले आज संसारलाई यति साह्रो तहस नहस तहस नहस गरिराखेको छ। शैतानको षड्यन्त्रहरू आज तपाईँले मैले बुझ्न सकिराखेका छैनौँ। हिजो मात्र हामी एउटा माथि तिरपाईमा एउटा घरमा गएका थियौँ अनि एकजना दाजुसँग मेरो बातचित हुँदै थियो। अनि यो समयमा शैतानले कसरी षड्यन्त्र गर्दैछ, कसरी संसारलाई आफ्नो हातमा लिँदैछ भन्ने कुरालाई हामीले बात गरिराखेको छौँ। शैतान यति साह्रो शैतानले के गरिरहेछ? मानिसहरूलाई अल्मलाइराखेको छ। अनि आज तपाईँले याद गर्नुभयो भनेदेखिलाई शैतानले आज चर्चहरूलाई पनि के गरिराखेको छ? अल्मलाइराखेको छ। तपाईँले मलाई ज्योति बन्न दिइराखेको छैन। तपाईँले मलाई ज्योति बन्नदेखि रोक्दैछ शैतानले। तपाईँले मलाई त्यही अन्धकारमा धकेल्न खोजिराखेको छ। तपाईँले मलाई त्यही अन्धकारको अवस्थामा पुर्याउन खोजिराखेको छ। तर यशैयाले यसरी भन्छ 60:1 पदमा के उठ प्रकाशमान हो, उठ अब ज्योतिको सन्तान, अब तिमीहरू उठेर प्रकाश ज्योति छर्ने व्यक्ति बन, किन तिमी माथि परमेश्वरको त्यो अमरतामा भएको ज्योति चाहिँ तिमी भित्र आएको छ, तिमी भित्र आएको छ। अब तिमी उठ, किनभने यो ज्योति चाहिँ यहाँनिर शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई ज्योति चाहिँ अब के रहेछ? परमेश्वर चाहिँ अब हामीसँग हुनुहुँदो रहेछ। येशू ख्रीष्टद्वारा तपाईँ नि मैले के पाएका छौँ? ज्योति पाएका छौँ। अनि अब चाहिँ हामी ज्योति भएर अगाडि बढ्नु जरुरी छ। तपाईँ नि म सबैजना हाम्रो परिवारदेखि लिएर हाम्रो घरदेखि लिएर हामी के हुनु जरुरी छ? ज्योति हुनु छ। अनि ज्योति जति बत्ती जहाँनिर लान्छ, बत्ती जहाँ जान्छ त्यहाँनिर के चाहिँ हुँदैन? अन्धकार, अन्ध्यारो हुँदैन। जब बत्ती निभिन्छ अथवा उज्यालोलाई बन्द गरिन्छ त्यहाँनिर के आउँछ? अन्ध्यारो आउँछ। अनि अन्ध्यारो र उज्यालो चाहिँ कहिले पनि एक साथमा बस्न सक्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँले मलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू जगतको ज्योति हौ। अब तिमीहरूको ज्योति चाहिँ अब निभ्दैन। तिमीहरूको ज्योति अब कहिले पनि के हुँदैन? तिमीहरूको ज्योति समाप्त हुँदैन। तिमीहरूको ज्योति अब तिमीहरूको ज्योति सधैँभरि रहिरहनेछ। यहाँनिर 20 पदले भन्छ, तेरो सूर्य फेरि कहिले अस्ताउने छैन, न त तेरो चन्द्रमा हट्नेछ। अब यो सूर्य र चन्द्रमा चाहिँ किन यहाँ लेखियो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा उदाहरण दिनका लागि, किनभने सूर्य चाहिँ यस्तो कुरा हो कि सूर्य चाहिँ कहिले पनि अस्ताउँदैन नि त। तपाईँलाई थाहा छ, सूर्य कहिले पनि हराउँदैन, घाम कहिले पनि हराउँदैन। जस्तै अब हाम्रो यो क्षेत्रमा अब घाम बिस्तारै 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 डुबेर अस्ताउँछ, तर अर्को देशमा घाम के हुँदै गरेको हुन्छ? संसारको अर्को भागमा घाम उदाउँदै गरेको हुन्छ। त्यसको मतलब चाहिँ कि घाम कहिले पनि के हुँदैन, अस्ताउँदैन। अनि परमेश्वरको वचनले भन्दैछ, अब तेरो सूर्य कहिले पनि अस्ताउने छैन, तेरो सूर्य कहिले पनि अन्ध्यारो हुने छैन, तेरो सूर्य कहिले पनि के हुने छैन, हट्ने छैन, तेरो चन्द्रमा कहिले पनि के हुने छैन, हराउने छैन, त्यो सधैँभरि त्यो ज्योति तिमीहरूमा रहिरहनेछ भनिकन प्रभुको वचनले भनेको छ। यस कारणले गर्दाखेरि तपाईँ नि म संसारको ज्योति हौँ। अनि तपाईँ अनि म जहाँ जान्छौँ त्यहाँ अन्ध्यारो हटिनुपर्छ। एउटा इसाई जीवनको शक्तिशाली कुरा चाहिँ यो हो। एउटा इसाई जीवनको शक्तिशाली चाहिँ कुरा चाहिँ के हो भनेदेखिलाई तपाईँ जहाँ जानुहुन्छ त्यहाँ अन्ध्यारो हट्नै पर्छ, हट्नै पर्छ। त्यहाँ अन्ध्यारो के के किसिमको अन्ध्यारो छ संसारमा? थुप्रो प्रकारको बिमारको अन्ध्यारो छ है, भ्रष्टाचारको अन्ध्यारो छ। अघि मैले सोसियल सिस्टमको कुरा गरेँ। सामाजिक प्रणालीभित्र के छ? अत्याचार छ, होइन र? आज हामी बाहिर गयौँ भनेदेखिलाई कुनै ठाउँमा पनि राम्रो कुरा छैन, तर हामी त्यो जग्गामा जाँदै गर्दाखेरि के हुनु पर्यो? त्यहाँको अन्धकार हटिनु पर्यो। अब हाम्रो अब जस्तै हामी मानिलिउँ, म उदाहरणको लागि स्कुलमा स्कुल पढाउने टिचरहरू, प्रभुलाई विश्वास गरेका शिक्षक शिक्षिकाहरू, जसै उहाँहरू त्यहाँ के गर्नुहुन्छ, स्कुलमा पुग्नुहुन्छ, स्कुलको अन्धकार हटिनुपर्छ। आमेन। अब हामीहरू कतिजना हामीहरू ड्राइभर गाडी कुदाउनेहरू छौँ। गाडी कुदाउँदै गर्दाखेरि त्यो लाइनमा जसै हामी पुग्छौँ त्यहाँको अन्धकार के हुनुपर्ने हो? हटिनु पर्ने हो। हाम्रो आफ्नो आफ्नो सेक्टरमा है, आफ्नो आफ्नो काम गर्ने जग्गामा, स्कुलमा काम गर्नेहरू, अफिसमा काम गर्नेहरू, होइन, थुप्रो आफ्नो आफ्नो जग्गामा जहाँ जहाँ जे जे बिजनेसमा हुनेहरू, सबै ठाउँमा हुनेहरू, संसारको ज्योति तिमीहरू हौ भनिकन यीशुले भन्नुभयो। अनि हामी त्यो ठाउँमा उभिँदै गर्दा त्यहाँको अन्धकार चाहिँ के हुनुपर्छ? हटेकै हुनुपर्छ। यदि इसाईहरू राजनीतिमा जान्छ भनेदेखिलाई, इसाईहरू राजनीति गर्नको लागि अगाडि बढ्छन् भनेदेखिलाई त्यो जग्गामा राजनीतिको अन्ध्यारो इसाईहरूले हटाउन सक्नुपर्छ, किनभने संसारको ज्योति भनिकन बाइबलले भनिएको छ। हरेक सेक्टरमा, सामाजिक क्षेत्रहरूमा, सोसियल सिस्टम, प्रत्येक सिस्टममा के हुनु जरुरी छ? अन्ध्यारो हटिनु जरुरी छ। किनभनेदेखिलाई परमेश्वरले हामीलाई त्यसैको लागि यस संसारमा हामीलाई राख्नु भएको, त्यसैको लागि आजसम्म मण्डली यस ठाउँमा छ। मण्डली जहाँ पनि जान्छ त्यहाँ परमेश्वरको महिमा बोकेको हुनुपर्छ, त्यहाँ महिमा लगेको हुनुपर्छ। अनि त्यो महिमा चाहिँ के हो? हामीलाई परमेश्वरले दिनुभएको ज्योति हो। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा आज यहाँनिर हामीलाई सिकाउँदछ। अनि के भन्छ भनेदेखिलाई यहाँनिर अझै अरू कुराहरूलाई हेऱ्यौँ भनेदेखिलाई यहाँनिर मैले रोपेको हाँगा मेरै हातका काम सदाको निम्ति आफ्नो अधिकारमा लिनेछन्, फलस्वरूप म महिमित हुनेछु। यो ज्योति बोकेर जाने कामले चाहिँ को महिमित हुनुहुँदो रहेछ? परमेश्वर महिमित हुनुहुँदो रहेछ। अनि सानो चाहिँ हजार र क्षुद्र चाहिँ शक्तिशाली बन्नेछन्। हामी सानो रूपमा, हामी सानो सेक्टरमा, हामी सानो क्षेत्रमा, हामी सानो गाउँमा हामी के भयौँ? ज्योति भयौँ भनेदेखिलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? सानो चाहिँलाई चाहिँ के गर्दै हुनुहुन्छ? हजार बनाउँदै हुनुहुन्छ। थोरै चाहिँ हजारौँ भयो भनेर गीत पनि गाउँछ नि, होइन? अनि कमजोर चाहिँ के भयो अरे? शक्तिशाली। हामी कमजोर छौँ होला आजको ज्योति बनिने क्रममा, तर परमेश्वरको प्रतिज्ञाको वचनले के भन्दैछ? एउटा जाति हुनेछ तिनीहरू, एउटा ज्योति बोकेको जाति हुनेछ, एउटा उज्यालो बोकेको जाति हुनेछ। क्षुद्र चाहिँ शक्तिशाली हुनेछ, सानो चाहिँ हजार हुनेछ, थोरै चाहिँ धेरै हुनेछ। किनभने परमेश्वरले आज तपाईँले मलाई त्यो सानो ठाउँमा थोरै रूपमा ज्योतिको त्यो उत्थान गर्नका लागि, ज्योति बनेर अगाडि बढ्नका लागि तपाईँले मलाई परमेश्वरले यस ठाउँमा राख्नु भएको छ। अनि आज तपाईँले म यस ठाउँमा भेला भएकाहरू हामी जतिजना पनि छौँ, हामी प्रत्येक हाम्रो ठाउँमा हामी ज्योति बन्नु जरुरी छ। भजन सङ्ग्रह 36:9 पढ्यौँ भनेदेखिलाई यहाँनिर म पढ्दैछु है, 36:9।
किनकि जीवनको मूल तपाईसँग छ, तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ। जीवनको मूल अथवा ज्योतिको मूल चाहिँ कहाँनिर छ? परमेश्वर कहाँ छ अथवा येशू ख्रिस्ट कहाँ छ? अनि हामी जब त्यहाँनिर मिल्छौँ, त्यहाँनिर पुग्छौँ, परमेश्वरले हामी कहाँ ज्योति ल्याउनुहुनेछ। यस कारणले गर्दाखेरि म आज तपाईँहरूसँग एउटै कुरा म भन्न गइराखेको छु कि तपाईँले म संसारको ज्योति हौँ। यसै कारणले गर्दाखेरि विश्वासीहरु संसार अनि सामाजिक प्रणालीहरूमा ईश्वरीय ज्योति हुनु जरुरी छ। हामी सबैजना हाम्रो प्रत्येक सेक्टरमा ज्योति भएर उभिनु जरुरी छ। किनभने परमेश्वरले अब तिम्रो ज्योति चाहिँ हराउने छैन भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। तिम्रो ज्योति अब त्यहाँनिर के हुने छैन, तिम्रो ज्योति हराएर जाने छैन, तिम्रो सूर्य अस्ताउने छैन, तिम्रो ज्योति चन्द्रमा हट्ने छैन। किनभनेदेखिलाई परमप्रभु नै सदा सर्वदा तेरो निम्ति सदा रहिरहने ज्योति हुनुहुनेछ। आमेन। तपाईँ मेरो निम्ति सदा सर्वदा रहिरहने ज्योति परमेश्वर हुनुहुन्छ। एक दिन हामीहरू प्रभुको साथमा नयाँ स्वर्ग र नयाँ यरूशलेममा बस्नका लागि हामी अनन्तको घरमा हामी जान्छौँ। अनि बाइबलको वचन प्रकाश 22:5 भन्छ, त्यहाँनिर न त ज्योतिको जरुरत पर्छ, न सूर्यको, न घामको, न चन्द्रमाको, तर त्यहाँको ज्योति चाहिँ थुमा आफै हुनुहुनेछ भनेर लेखिएको छ। प्रिय हो, तपाईँले मलाई थुमाको प्रतिनिधि, तपाईँले मलाई थुमाको प्रतिनिधि बनाइकन आज संसारमा राख्नु भएको छ। मण्डली चाहिँ प्रभुको थुमाको प्रतिनिधि हो। मण्डली चाहिँ थुमा, जसरी त्यो समय मण्डलीको निम्ति राखिएको त्यो ठाउँ छ, त्यो ठाउँको प्रतीक चाहिँ आज तपाईँ नि मैले मण्डलीले आजको संसारमा देखाउनु जरुरी छ ज्योति बनेर। र यस कारणले गर्दाखेरि तपाईँले मेरो ज्योति परमेश्वरले राखिदिनु भएको ज्योति हराउने छैन। आमेन। यसै कारण यशायाले भन्छ, उठ, प्रकाशमान हो, किनभने तेरो ज्योति उदाएको छ, तेरो ज्योति आएको छ। Arise and shine. उठ अनि प्रकाशमान बन, उठ अनि ज्योति भएर हिँड्न सुरु गर। अन्धकार छ चारैतिर, त्यो अन्धकारमय ठाउँमा तपाईँले मैले ज्योति पुर्याउनु जरुरी छ। किनभने तपाईँले मलाई परमेश्वरले कहिले पनि नहटिने ज्योति बनाउनु भएको छ। आमेन। यस कारणले गर्दाखेरि प्रिय तपाईँले म उठ्नु जरुरी छ, किनभने यो संसार अनि सामाजिक प्रणालीमा ईश्वरीय ज्योति भइकन तपाईँले म खडा हुनु जरुरी छ। किनभनेदेखिलाई परमेश्वरले हामीलाई त्यसैको निम्ति बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई यही कुरा भन्छु, यही कुराहरू म तपाईँको अगाडि चुनौती राख्छु कि हामी कसरी ज्योति बनिराखेका छौँ, हामी कसरी यदि हामी निभ्न लागेका छौँ भनेदेखिलाई एकपल्ट प्रभुको अगाडि जाउँ अनि प्रभुलाई भनौँ, किनभने पवित्र आत्मा चाहिँ त्यो तेल हुनुहुन्छ, जुन तेल चाहिँ हामीमा फेरि पनि त्यो ज्योतिलाई ल्याउने, फेरि पनि त्यो ज्योतिलाई नयाँ बनाउने, फेरि पनि त्यो ज्योतिलाई उज्यालो बनाउने त्यो तेल चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि भनौँ प्रभुलाई, पवित्र आत्मा आउनुहोस् ममा, ममा निभ्न लागेको ज्योतिलाई फेरि पनि उज्जवल गराइदेऊ, ममा निभ्न लागेको ज्योति फेरि पनि चकिलो बनाइदेऊ। किनभने त्यो पवित्र आत्माले मात्र त्यो ज्योतिलाई के गर्न सक्नुहुन्छ? उज्यालो बनाउन सक्नुहुन्छ। हाम्रो कुनै कुरोले पनि, हाम्रो प्रयासले, हाम्रो कुनै कुराले पनि हामी त्यो ज्योतिलाई चहकिलो बनाउन अथवा फेरि पनि उज्जवल गराउन, बत्ती बाल्न सकिँदैन। खालि पवित्र आत्माले मात्र गर्न सक्नुहुन्छ। अनि पवित्र आत्मा चाहिँ आज तपाईँले मेरो साथमा हुनुहुन्छ। जब प्रभुलाई भन्छ, पवित्र आत्मालाई भन्छ, प्रभु मेरो निभ्न लागेको बत्तीमा तेल भरिदेऊ। हामी एउटा गीत पनि गाउँछौँ नि, होइन? मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले। हामी गीत गाउँछौँ नि, हाम्रो बत्तीमा तेल हाल्नु जरुरी छ। अनि त्यो बत्तीमा हालिने तेल चाहिँ पवित्र आत्मा हो। अनि त्यो पवित्र आत्माको शक्तिले हामी संसारलाई उज्यालो बनाउन सक्छौँ, अन्ध्यारोलाई उज्यालो बनाउन सक्छौँ। र परमेश्वरलाई धन्यवाद चढाउँदै म आजको वचनलाई यहीँनिर नै अन्त गर्दछु। प्रभुले सबैजनालाई धेरै आशिष गरून्। आमेन।